जी महाराज को जय। परमपिता जी परमेश्वर को जय। प्रेम के साथ बोलो भगवान श्री विष्णु जी महाराज को जय। भगवान श्री रामचंद्र जी महाराज को जय। भगवान श्री कृष्णचंद्र जी महाराज को जय। भगवान आनंद कंद लीलाधारी कल्कि अवतारी प्रभु सदानंद भगवान को जय। आदरणीय भगवत जिज्ञासु बन्धुहरू, परम पूज्य सन्त ज्ञानेश्वर स्वामी सदानन्द जी परमहंस को यो परमहंस के भन्नुहुन्छ भन्ने प्रसङ्ग छ र उहाँका परम वाणीहरू छन्। आजको प्रसङ्गमा छ भगवत अवतार प्रति भ्रम र सन्देह किन हुन्छ, भगवानको दर्शन पाउन के सम्भव छ, सद्ग्रन्थहरूको अध्ययन र पठन भावले भगवानको दर्शन सम्भव छ, भगवानको दर्शन कसले गराउन सक्छ र कसलाई गराउन सक्छ, संसारको स्वामी को हो भन्ने प्रसङ्ग छ। भगवत जिज्ञासु बन्धुहरू, के भगवत अवतार प्रति भ्रम सन्देह किन हुन्छ? सम्पूर्ण भौतिक विषयहरूको विशेषज्ञ अर्थात् महापतित रावणले पनि श्री रामको भगवत्तालाई स्पष्टतः स्वीकार गर्न संकेत शङ्काको अवस्थामा नै रह्यो। वशिष्ठजी पनि यो ब्रह्माजीको पुत्र सप्त ऋषिहरूमध्ये एक ब्रह्मर्षि थिए, साथसाथै एक उपदेशक अध्यात्मवेत्ता पनि थिए। तर पनि श्रीरामको भगवत्ताप्रति मोहित भ्रमित भएका थिए, किनकि भगवत अवतारको भगवत्ता र आचरण व्यवहार दुवै बिल्कुल भिन्न हुन्छ। भगवत्ता त सम्पूर्ण ब्रह्माण्डको मालिकको रूपमा छ, आचरण व्यवहार एक साधारण मानिस जस्तो। भगवत अवतारको प्रति भ्रम सन्देहको कारण यही नै द्वैत स्थिति हो। भगवत अवतार दुई रूपमा हुन्छ, परम तत्त्वम रूप आत्मतत्त्वम शब्दरूप भगवत तत्त्वम रूप र त्यो भगवत तत्त्वम जुन शरीर विशेषको माध्यमबाट लीला कार्य रूपबाट क्रियाशील छ त्यो शरीरको रूप हो। भगवानको वास्तविक रूप त्यो भगवत तत्त्वम रूप नै हो। शरीर त एउटा माध्यम मात्र हो। यो पनि ठिक हो कि त्यो माध्यम शरीर बिना भगवत तत्त्वमलाई प्राप्त गर्नु बिल्कुल असम्भव कुरा हो। यति मात्र होइन, भक्ति र सेवा पनि अवतारी शरीरको माध्यमबाट नै सम्भव छ र मुक्ति र अमरताको सुनिश्चितता सर्वतोभावेन समर्पण भक्ति र सेवा अन्तर्गत नै स्थित छ। सद्ग्रन्थहरूको अध्ययन र पठन मात्रले भगवानको दर्शन के सम्भव छ? यहाँ यो अवस्था नै बताइदिनु उचित हुन्छ कि दुनियाँको कुनै पनि सद्ग्रन्थ मात्रले जीव आत्मा र परमात्माको जानकारी, दर्शन एवं बोध कहिले पनि हुन सक्दैन, हुनै सक्दैन। भलै लाखौं करोडौं वर्षसम्म नै अध्ययन मात्र किन नगरिँदै रहियोस्, भगवानको दर्शन पाउन सम्भव छ? भगवानको प्राप्ति कार्य बाध्यता नै छैन अनि कि क्रिया साध्य पनि छैन। त्यो त एकमात्र केवल कृपा साध्य नै हुन्छ। परमात्माले नै जसलाई जनाउन, देखाउन, भेट्न, भेटाउन चाहन्छन् त्यस र त्यसलाई मात्र जानेर देखेर पहिचान गर्दै अनन्य भगवत भाव, अनन्य भगवत सेवा र अनन्य भगवत प्रेम हेतु भगवत शरणागत पनि होस् र रहोस् तथा भगवानले पनि उसैलाई आफ्नो असल तत्त्वरूप जनाउन, देखाउन र भेट्न भेटाउन पनि चाहन्छन्। जसलाई श्रद्धा एवं विश्वासको साथै निष्कपटतापूर्वक अन्य भावभक्ति रहँदै जान्न, देख्न, चिन्न तथा अनन्य भावले नै सर्वतो भावेन भगवत शरणागत हुनलाई उत्कट जिज्ञासा होस्। जो यो मानेर बसेको होस् कि भगवत कृपाको बिना मेरो कल्याण अर्थात् मुक्ति र अमरता रूप अद्वैत तत्त्व हुन सक्दैन। आफ्नो भगवत लीलाको रहस्य ऊ सदा नै गोपनीय राख्दछ। कहिलेकाहीँ आफ्नो अनेत्र प्रेमीहरू, अनन्य सेवकहरू तथा अनन्य भक्तहरूलाई केही रहस्यात्मक भेद बताउँछन्। अन्यथा भगवत गीताको रहस्य कसैलाई बताउनु उनको निजी विधान हो। जसलाई चाहन्छन् बताउँछन्, जसलाई चाहँदैनन् नबताउँछन्। यो परम गोपनीय विधान हुन्छ। शान्ति र आनन्द तथा पद र प्रतिष्ठा यी चार उतातिर सङ्केत प्रदान गरिरहेका छन् कि कुनै पनि सांसारिक वा आध्यात्मिकतालाई यी चारै कुरा एकैसाथ कदापि उपलब्ध हुन सक्दैनन्। परन्तु तत्त्वज्ञानको यो नि आश्चर्यमय कुरा र विधान छ कि वास्तवमा जोसुकै पनि निष्कपटतापूर्वक श्रद्धा एवं विश्वासको साथै सर्वतोभावेन आफ्नो तन मन धनलाई भगवत अर्पण गर्दै अनन्य भक्ति, अनन्य सेवा, अनन्य प्रेम भावले भगवदवतार प्रति पूर्णतः शरणागत भावमा शरीर पर्यन्त रहने संकल्प लिन्छ तथा त्यो संकल्पको पालन गर्छ, तब त्यो चार कुरा मात्रै किन तत्त्वज्ञान उसलाई कति र अरू के दिन्छ, कहाँ र कसरी पुर्याउँछ, यो बिल्कुल वर्णन गर्न नसकिने कुरा छ। एउटै कुरा भन्न सकिन्छ कि प्राप्तकर्तालाई पुरै भूमण्डलमा नै केही जान्न र पाउन नै बाँकी रहँदैन। यो अकाट्य बोधगम्य कुरा हो। भगवानको दर्शन कसले गराउन सक्छ र कसलाई? यो अनिवार्यतः सत्य छ कि जीववाला विचारक स्वाध्यायी जीवाभास मात्र गराउन सक्छ। आत्मावाला आध्यात्मिक सन्त महात्मा नै आत्मालाई जनाउन, देखाउन र सम्पर्क गराउन सक्छन् र एकमात्र परमात्माको पूर्ण अवतारले नै शरीर, जीव, आत्मा र परमात्मालाई जनाउन, देखाउन, कुराकानी गर्दै शरणागत गर्न गराउन सक्दछ। पूर्ण अवतार नै एकमात्र अशेष ज्ञानवाला हुन्छ, बाँकी कोही हुँदैन। यदि तपाईँ वास्तवमा वास्तविक सत्यलाई जान्न चाहनुहुन्छ भने तपाईले सधैँ याद राख्नुपर्छ कि आफ्नो गुरुहरू र सद्गुरुहरूसँग एकदम विनीत, श्रद्धालु, जिज्ञासु एवं निष्कपटतापूर्वक सेवाभावले जीव आत्मा परमात्मालाई शरीरबाट अलग अलग जान्न, अनुभूतिपरक साक्षात्कार गर्न र बोध प्राप्त गर्दै अलग अलग रूपमा तीनवटैलाई जानी देखी तथा अनुभव एवं बोध प्राप्त गर्नुहोस्। जो गुरु र सद्गुरु तीनवटैलाई अलग अलग रूपमा जीव आत्मा परमात्मालाई जनाउन, देखाउन र चिनाउन सक्दैन, त्यो कदापि सद्गुरु हुन सक्दैन। जो कोही होस्, यदि उत्कट जिज्ञासा, प्रबल श्रद्धा एवं सर्वतोभावेन भगवत समर्पण शरणागत भावरूपी तिनै शर्तहरूलाई पूरा गर्दछ भने उसलाई जीव आत्मा परमात्मा अथवा जीव ईश्वर परमेश्वर अथवा जीव ब्रह्म परमब्रह्म अथवा ओं सोहं र आत्मतत्त्वम शब्दरूप परमतत्व भगवान तिनैलाई स्वाध्याय, अध्यात्म र तत्त्वज्ञान रूपी क्रमशः तीन पद्धतिहरूबाट अगल अलग यथार्थता जनाउँदै, प्रत्यक्षता दर्शन गराउँदै एवं कुराकानी गर्दै गराउँदै ठिक गरुड, हनुमान, शबरी, अर्जुन, गोपिनीहरू आदिलाई जस्तै नै स्पष्टता भगवत परिचय पहिचान पनि गर्छु, गराउँछु। जो सुकैले चाहेमा शर्तहरू पूरा गरेर प्राप्त गर्न सक्छन्, साथै साथ मुक्ति र अमरता रूप अद्वैत तत्त्व बोध पनि प्राप्त गर्नु। तत्त्वज्ञान पुरै भूमण्डलमा नै अतुलनीय छ। जब ब्रह्माण्डको कुनै वा केही विषयवस्तु वा सत्ता शक्तिसँग तुलना हुन सक्दैन, किनकि सम्पूर्ण ब्रह्माण्डीय विधि विधान नै यो तत्त्वज्ञानबाट उत्पत्ति तथा त्यसैमा विलय हुन्छ भने फेरि तत्त्वज्ञानको तुलनाको कुरा गर्नु गराउनु त परको कुरा हो, सोच्नु पनि हुँदैन। अब यहाँ थोरै मनन, चिन्तन तथा सुझबुझको आवश्यकता छ कि यस्तो र यो क्षमता भएको तत्त्वज्ञानलाई कसैले पनि आफ्नो गतिमति अनुसार आफूले राख्न वा लिन चाहनु के त्यो मूर्ख र जड कहलाउन लायक हुँदैन। यसकारण समस्त जिज्ञासु एवं ज्ञानीहरूले तत्त्वज्ञान पद्धतिको सिद्धान्त अनुसार नै त्यसलाई जान्न, पाउन र तत्त्वज्ञानप्रति आफूलाई सर्वतोभावेन अर्थात् तन मन धनले नै समर्पित गर्नुपर्दछ। संसारको स्वामी को हो? संसारको एकमात्र स्वामी परमात्मा नै हो। त्यसकारण संसारको कुनै पनि वस्तु, सम्पत्ति, स्थान अथवा व्यक्तिलाई न त आफ्नो मान्नुहुन्छ न त आफ्नो बनाउनु नै हुन्छ। हामीले परमात्मालाई नै एकमात्र तत्त्वज्ञानद्वारा जानेर, देखेर, कुराकानी गरेर, चिनेर अनन्य भावले आफ्नो बनाउनु पर्दछ तथा आफू पूर्णतः उनीको बन्नु पर्दछ। जब हामी उनीको बन्दछौँ तब हामीले हटाएपछि पनि यी सबै चिजहरू ऐश्वर्य हठात हामीलाई उपलब्ध हुन थाल्दछन्। सृष्टिको रहस्य के हो? परमात्मा वाचक मको तात्पर्य त्यस सर्वोच्च सत्ता शक्तिसँग छ जो शरीर हुँदैन। यो सृष्टिको आदिदेखि वर्तमानसम्म न त कहिल्यै शरीर बनेको थियो न छ। यो म त्यो सर्वोच्च सत्ता हो जसको संकल्प मात्रले आदिशक्ति, मूल प्रकृति वा महामाया तथा जड र चेतन आत्माको उत्पत्ति हुन्छ तथा जसको अध्यक्षतामा वा निर्देशनमा आदिशक्ति, मूल प्रकृति वा महामाया ब्रह्मा विष्णु महेशलाई उत्पन्न गरेर सृष्टिको उत्पत्ति, सञ्चालन वा संहार गर्छ वा गराउँछ। परमात्मा वाचक म नै यथार्थता म भन्ने हकदार हुन्छ, किनकि यो एक यस्तो सक्षम वा सर्वशक्तिमान सत्ता हो जो सृष्टिको समस्त मम ततलाई आफ्नो परम तत्त्व आत्मतत्त्व रूप परमात्माबाट उत्पन्न हुँदै तत्त्वज्ञानद्वारा समस्त मम ततलाई त्यो परम तत्त्व आत्मतत्त्व रूप परमात्मा विलय प्रवेश गराएको जनाउँदै देखाउँदै कुराकानी गर्दै पहिचान गराउँदै जीव र आत्मा परमात्माको एकत्व बोध गराएर देखाइदिन्छ। ब्रह्माण्ड र पिण्डको रहस्य के हो? सम्पूर्ण सृष्टिको रचना वा उत्पत्ति परमप्रभुको निर्देशनमा आत्मशक्ति रूप प्रभाले आफ्नो हुँकारबाट हुँसँगै मेलमिलाप गराउँदै जड जगत तथा ओमबाट देव तथा देवलोकको रचना वा उत्पत्ति गरे वा भयो। आत्मशक्ति अथवा ब्रह्मज्योति प्रभा शक्तिको आपसी मेलमिलापबाट नै ह अक्षर स आदि सूक्ष्म विषय तथा आकाश आदि पदार्थ तत्त्व पनि क्रमशः उत्पन्न भए तथा उनी आत्मज्योतिबाट नै उत्पन्न ओम देव तथा देवलोकक्षेमा रचनामा माध्यम बन्यो। पुरा सृष्टि यिनी पाँच पदार्थ तत्त्वहरूबाटै युक्त हुनुको कारण सम्पूर्ण सृष्टि वा ब्रह्माण्डको नि समग्र रूपको अंशतः मिलन रूप हो। यो पिण्ड शरीर ब्रह्माण्डको नि एक परिपूर्णत इकाइ हो। जे जति ब्रह्माण्डमा छ त्यसको अंशवत रूप केही न केही यो पिण्डमा मानव शरीरमा निश्चित नै छ। यो नै कारण हो कि यो शरीर पाँच ज्ञानेन्द्रियहरूको सहायकको रूपमा पाँचै कर्मेन्द्रियहरू पनि पाँचै पदार्थ तत्त्वहरूसँग सम्बन्धित आफ्नो आफ्नो सम्बन्ध कायम राख्ने तथा सृष्टि र शरीर अथवा ब्रह्माण्ड र पिण्डमा आपसी तालमेल बनाई वा कायम राख्ने हेतुले रचित एवं निर्धारित गरियो वा भयो। ब्रह्माण्डमा जो गुण छ त्यसको प्रतिनिधित्व पिण्डमा बुद्धिले गर्दछ तथा ब्रह्माण्डको जो दोष छ त्यसको प्रतिनिधित्व मनले गर्दछ। अहंकार जो छ त्यो जसरी ब्रह्माण्डको सर्वे सर्वा आत्मतत्त्वम शब्दरूप शब्द ब्रह्मरूप परम ब्रह्म वा परमेश्वर रूप परम तत्त्व वा परमको नै अधिकार चलाउँछ, ठिक यही प्रकारले पिण्डमा सर्वे सर्वा यो अहम शब्दरूप अहंकार अधिकार चलाउँछ। पुनः जुन प्रकारले ब्रह्माण्डमा परमप्रभुको सर्वाधिकार कायम रहन्छ, ठिक त्यस प्रकारले पिण्डमा अहम शब्दरूप जीवको स्वधिकार रहन्छ आदि आदि भन्ने प्रसङ्ग छ। यति भन्दै आजको प्रसङ्गलाई यहीँ पर समापन गर्न चाहन्छु र भोलिको प्रसङ्गमा छ के मुक्ति अमरता सम्भव छ, यस्तै अन्य अन्य प्रसङ्गहरू छन्। तबसम्मको लागि बिदा हुन चाहन्छु। प्रेम से बोली श्री सद्गुरुजी महाराजको जय, परम पिताजी परमेश्वरको जय, प्रेमका साथ बोलौँ भगवान श्री भीमजी महाराजको जय, भगवान श्री रामचन्द्रजी महाराजको जय, भगवान श्री कृष्णचन्द्रजी महाराजको जय, भगवान आनन्द कन्द लीलाधारी कल्की अवतारी प्रभु सदानन्द मनन भगवानको जय, जय प्रभु सदानन्द।